प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचन नजिकिएपछि नेताहरुको जिल्ला दौडाहा तीव्र, दाहाल 13 दिनमा 3 पटक चितवनमा। लुम्बिनीका मुख्यमन्त्री विरुद्ध अख्तियारमा उजुरी, अस्पताल ठेक्कामा आर्थिक चलखेलको अभियोग। पोखरा विमानस्थल छेउको ल्याण्डफिल साइट अझै हटाइएन, विमानस्थल सञ्चालनमै ढिला हुने जोखिम। ताप्लेजुङका स्थानीय तहमा बैंक पुगे पनि सेवा असहज, भुक्तानी लिन सदरमुकाम पुग्नै पर्ने बाध्यता। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पर्यटकीय गन्तव्य बन्न थालेको बाराको निजगढ बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशसभा बैठकले सिँचाइ सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। आज बसेको बैठकले 2078 चैत 7 गते प्रस्तुत भई 8 गते विधायन समितिमा पठाएको प्रतिवेदन सहितको गण्डकी सिँचाइ सम्बन्धमा बनेको विधेयक बहुमतले पारित गरेको हो। बैठकमा बोल्दै जनमोर्चाका सांसद पियारी थापाले फेवातालको मापदण्ड घटाएर जग्गा अतिक्रमणलाई पुरस्कृत गरेको आरोप लगाएकी छिन्। जनकपुर धाममा आज चैती छठ हर्षोल्लासका साथ मनाइरहेका छन्। चैती छठ पर्व मनाउन जनकपुर धामका पोखरीहरूमा व्रतालु र सर्वसाधारणको घुइँचो लागेको छ। चैती छठ पर्वमा अर्घ दिनको लागि बाँसको ढकिया, नाङ्लो र कस्तुपतिमा ठेकुवा, बुसुवा, टिकरी, केरा, उखु, मुला लगायत विभिन्न प्रकारका फलफुल घाटमा राख्ने चलन छ। कार्तिकमा मनाइने शारदीय र चैतमा मनाइने वासन्ती अर्थात् चैती छठ पर्वको विधि र आवश्यक सामग्री भने एकै प्रकारका हुन्छन्। आज साँझ अस्ताउँदो र भोलि बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएर चैती छठ पर्व मनाउने गरिन्छ। दलित दम्पतिमाथि जातीय छुवाछुत गर्दै कुटपिट गर्ने 5 जनालाई 4 वर्षपछि सप्तरी जिल्ला अदालतले कैद सजाय तोकेको छ। पीडित दम्पतिको उजुरीको आधारमा कुटपिटमा संलग्न स्थानीय राजकुमार यादव, कासेन्द्र यादव, रामचन्द्र यादव, सकलदेव यादव र जितेन्द्र शाहमाथि दम्पति सम्पत्ति शाहमाथि सप्तरी जिल्ला अदालतले 5 महिना कैद सजाय र 5000 जरिवाना गरेको हो। सप्तरीको बोदे बसाइन नगरपालिका 8 कासनमा दलित दम्पति लीलाधर दास तत्मा र उनकी श्रीमती खुसनी देवीले 2074 साल असार 13 गते स्थानीय डिहिवार बाबा मन्दिरमा पूजा गर्न गएको भन्दै निर्घात कुटपिट गरेका थिए। दाङको घोराही उपमहानगरपालिका भित्र पर्ने बसरी खोला बस्तीका बासिन्दा आधारभूत सुविधाबाट समेत वञ्चित भएका छन्। पुस्तौँदेखि बसोबास रहँदै आएको र उपमहानगरभित्रै समेटिएको वस्तुका बासिन्दा शिक्षा, स्वास्थ्य र बिजुली जस्ता आधारभूत सेवा पाउनबाट वञ्चित भएका हुन्। घोराही उपमहानगरपालिका भित्रकै स्थानीयले स्वास्थ्य, सडक, बिजुली बत्ती जस्ता कुनै पनि सेवा पाएका छैनन्।
समस्या त अब लाइट आयो हुन्थ्यो, समस्या छ, फोन गर्नु पर्यो भने डाँडा
उनीहरू संचारको लागि 1 घण्टा भन्दा बढी पैदल हिँडेर जानुपर्ने बाध्यता छ।
बिचमा भने जहाँ पनि पायो भने फोन लाग्दैन।
खोटाङको हलेसी चुवातुङ नगरपालिकाको बाहुनी डाँडामा कालाजारका बिरामी भेटिएका छन्। तुवाचुङ नगरपालिकाले सञ्चालन गरेको कालाजार रोगको परीक्षण अभियानका क्रममा 92 जनाको रगत परीक्षण गर्दा एकजनामा कालाजार भाइरस पुष्टि भएको हो। यो सँगै चालु आर्थिक वर्षमा बाहुनी डाँडामा 4 जनामा कालाजार भाइरस पुष्टि भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको सरकार बनेपछि मुलुकको अर्थतन्त्र धरापमा परेको आरोप लगाएका छन्। नेपालगञ्जमा आज आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकारले आर्थिक सङ्कट निम्त्याएको दावी गरे। सरकारसँग अहिले लगानी गर्ने पुँजी र उद्योगिक व्यवसायीलाई ऋण दिने पैसा समेत नभएको र आयात निर्यात ठप्प भए थप आर्थिक सङ्कट आउने ओलीको जिकिर छ।
भोजपुरका ग्रामीण भेगका विद्यालयमा ई लर्निङ सेन्टर सञ्चालनमा ल्याइएपछि विद्यार्थी र शिक्षक प्रविधि मैत्री बन्न थालेका छन्। पुरानो प्रविधिबाट पठन पाठन गर्दै आएका भोजपुरका विद्यालय विद्योदय मावि, सगरमाथा मावि, सरस्वती र घोरेटार जनसेवा आधारभूत विद्यालयमा ई लर्निङ सेन्टर सञ्चालनमा ल्याइएको हो।
हामी तुरुन्तै।
प्रहरीले दोलखाको विभिन्न स्थानबाट 11 थान चोरीको मोटरसाइकल बरामद गरेको छ। चोरीको मोटरसाइकल खोज्न अपरेसन क्याट चलाइएको जिल्ला प्रहरी कार्यालय दोलखाले एक महिनामा 11 थान चोरीको मोटरसाइकल बरामद गरेको छ। काठमाडौँमा सङ्गठित गिरोहले मोटरसाइकल चोरी गरेर दोलखामा बेच्ने गरेको प्रहरीको अनुमान छ। हामीसँग बाँकी नै छन् बाराको निजगढ पर्यटकीय गन्तव्य बन्दै निर्माणाधीन विमानस्थल र द्रुत मार्गले थप टेवा पुग्ने र पोखरा विमानस्थल छेउको ल्यान्डफिल साइट अझै हटाइएन, विमानस्थल सञ्चालनमै ढिला हुने जोखिम।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको निर्वाचन मिति जति नजिकिँदै गएको छ, दलका शीर्ष तथा केन्द्रीय नेताहरूको गृह जिल्ला भ्रमण पनि त्यत्तिकै बाक्लिँदै गएको छ। जिल्लाका ससाना आयोजनामा समेत शिलान्यास तथा उद्घाटन गर्ने र जनमत आफ्नो पक्षमा पार्ने प्रयासमा शीर्ष नेताहरू नै लागेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल त पछिल्लो 13 दिनभित्रै 3 पटक गृह जिल्ला चितवन पुगेका छन्। उनको उद्देश्य गठबन्धनका तर्फबाट छोरीलाई पुनः महानगरको मेयरमा उम्मेद्वार बनाउने देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चितवन आउजाउ मात्र बढेको छैन, विभिन्न योजनाको शिलान्यास, उद्घाटन र पार्टीका कार्यक्रममा सहभागी हुन पनि भ्याइ नभई छ। पछिल्लो 13 दिनमा 3 पटक चितवन पुगेका दाहालले बुधबार मात्रै भरतपुरको आँपटारीका 46 जना भूमिहीन दलितलाई लाल पूर्जा बाँडे। लगत्तै उनी पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरेर भरतपुर महानगरको मेयरमा छोरी रेणुको दावेदारी स्वाभाविक भएको प्रतिक्रिया दिए। उनले चितवनमा आफूलाई रेणुको बा भनेर चिन्न थालेकोसम्म भन्न भ्याए।
उनको परिचय 74को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो, तर मलाई खुसी छ अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले।
सरकारले स्थानीय निर्वाचन घोषणा गरेपछि दाहाल पहिलो पटक चैत 10मा चितवन आएका थिए। उनी त्यसबेला 5वटा कार्यक्रममा सहभागी भए।
महानगरपालिकामा विकासको जो प्रक्रियाको सुरुवात अहिलेका मेयरको नेतृत्वमा जुन दृढ इच्छा शक्तिको साथ अगाडि बढाइएको छ, त्यो त भोलिकाले पनि बढाउनै पर्छ, नत्र भरतपुरको जनताले सहन्छन् भन्ने मलाई लाग्दैन।
दोस्रो पटक चैत 16मा पुनः चितवन पुगेका दाहालले पूर्व चितवनको राप्तीमा निर्माण गरेको विद्युत सबस्टेसनको उद्घाटन गर्नेदेखि नारायणी तटबन्धको शिलान्याससम्म गरे। उनले बढाएको सक्रियतालाई मतदाता आकर्षित गर्ने रणनीतिका रूपमा लिएको छ।
गठबन्धन नगरिकन जित्ने सम्भावना प्रचण्डजीको लागि कमजोर देखिएको अनुभूति भएर पनि हुनसक्छ, उहाँ आइराख्नु भएको छ।
दाहाल शुक्रबार पुनः चितवन पुग्ने कार्यक्रम छ। उनले चितवनलाई दिएको प्राथमिकता राजनीतिक उद्देश्य पूर्तिका लागि नै भएको स्थानीय बताउँछन्।
आफ्नै छोरीको चाहिँ के अरे मेयर पदलाई चाहिँ फेरि सुरक्षित गराउनको लागि चाहिँ उहाँलाई चाहिँ अत्यन्त चाहिँ चिन्ता छ। त्यस कारणले त्यसको लागि चाहिँ नि कसरी हुन्छ चाहिँ नि जुनसुकै मूल्य चुकाउन पनि उहाँ तयार हुनुहुन्छ।
दाहालमा भरतपुरको मेयरमा पुनः छोरी रेणुलाई उठाउने तीव्र आकांक्षा छ। सत्ता गठबन्धन दलबीच चुनावी तालमेल गरेर छोरीलाई जिताउने प्रयासमा दाहाल लागेका छन्। त्यही कारण उनले कहीँ नभएको विकास चितवनमा भएको दावी गर्दै आएका छन्। तर सत्ता गठबन्धनबीच तालमेल गर्ने भनिए पनि भरतपुर महानगरमा त्यति सहज देखिँदैन। त्यही कारण उनको दौडधुप झनै बढेको विश्लेषण गरिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी विरुद्ध अख्तियार र सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी परेको छ। उजुरी परेपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले लुम्बिनी प्रादेशिक अस्पताल बुटोलको भवन निर्माण ठेक्कामा प्रतिस्पर्धालाई सङ्कुचित गर्दै राज्यलाई करिब 1.5 अर्ब नोक्सानी पुर्याउन खोजेको देखिएकाले त्यसलाई संशोधन गर्न पत्राचार गरेको छ।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको 1200 बेड सहितको 10 तले भवन बनाउन यसअघि मूल्य अभिवृद्धि कर र कन्टल्जेन्सी खर्चसहित 6 अर्ब 59 करोड 63 लाख रुपियाँ लागतको भवन निर्माण प्रक्रिया अघि बढेको थियो।
सरकारले प्रति वर्ष 1.5 अर्ब दिने गरी काम सुरु गर्न लागेको थियो। भवन निर्माणको लागत सुरुमा 4 अर्ब 66 करोड रुपैयाँ अनुमान गरिएको थियो, तर ठेक्का आह्वान हुँदा बढाएर 6 अर्ब 59 करोड पुर्याइएको हो। चालु वर्ष 1 अर्ब 24 करोड रुपैयाँ दिने गरी सरकारले स्रोत सुनिश्चित गरेको भए पनि ठेक्का आह्वान भएपछि प्रदेश योजना आयोगले 1 अर्ब 66 करोड आवश्यक पर्ने भन्दै रकमको स्रोत सुनिश्चित गर्न आर्थिक मामिला तथा सहकारी मन्त्रालयलाई पत्र लेखेपछि चलखेल बाहिर आएको हो।
सरकारकै मान्छे समितिमा बस्ने, निर्णयकर्ता हुने अनि सरकारकै कर्मचारीले फाइल पेश गर्ने र अथवा सरकार अथवा राजनीतिक पार्टीहरूको मात्रै थाहा पाए पुग्ने भन्ने जस्तो भएको भएर हो। यो जनताले थाहा पाउने गरी अरबौँको प्रोजेक्टमा चाहिँ जनताले थाहा पाउने गरी काम भयो भने यो सफेद काम हुन्छ।
मुख्यमन्त्री कुलप्रसाद केसी आफै अध्यक्ष रहेको प्रदेश पूर्वाधार विकास समितिले फागुन 2 मा अस्पताल भवन निर्माणको ठेक्का लगाउन प्राविधिक मापदण्ड तयार गर्दै लागत अनुमान स्वीकृत र टेन्डर आह्वान गर्ने निर्णय गरेको थियो। तोकिएको मापदण्ड अनुसार योग्यता पुगेका Nepali company Sharma and company र रसुवा कन्स्ट्रक्सन मात्र हुन्। त्यसअनुसार फागुन 8 मा बोलपत्र प्रकाशन भएसँगै चैत 6 सम्मको बोलपत्रको म्यादमा दुई कम्पनीले मात्रै पत्र पेश गर्नु र प्राधिकरणले चैत 7 मै बोलपत्र खोलेर 3 दिनभित्र बोलपत्रमा पेश गरेको कागजपत्रको हार्ड कपी पेश गर्न निर्देशन दिनुले आशंका थप बढाएको हो।
ठेक्का टेन्डर भएर स्वीकृत भइसकेपछि अख्तियारको क्षेत्राधिकारभित्रको विषय हुन्थ्यो होला। अहिले त्यो नभएको स्थितिमा त अख्तियारमा गए पनि त्यसले के हुने भयो, त्यस्तो केही हुने भएन। छानबिन गर्ने भनेर यता समिति बनाएको छ, छानबिन समितिले ल्याउँछ। होइन, यो छानबिन समितिले पनि ठिक ल्याएन भने अर्को छानबिन समिति बन्न सक्छ। यो त बाटो छँदैछ हाम्रो।
अख्तियारले चैत 10 मा ठेक्काका विवादित शर्त र संशोधनपछि म्याद थप नगर्नुको कारणसहित सबै कागजात मागेको छ। त्यसपछि विवाद थप बढ्ने र समस्या हुने देखेपछि चैत 14 मा प्रदेश पूर्वाधार विकास समितिका प्रमुख कार्यकारी अधिकृत आनन्दराज घिमिरेले ठेक्का रद्द गर्दै पदबाट राजीनामा दिए। टेन्डरमा दुईटा कम्पनी मात्र दर्ता हुनु, ठेक्काको हार्ड कपी नै कार्यालयमा 3 दिनभित्र बुझाउन निर्देशन दिनु र दुवै कम्पनीको फाइल बोकेर महेन्द्र श्रेष्ठ नाम गरेका एकै व्यक्ति आएपछि ठूलै मिलेमतो भएको आशंका गरिएको छ।
छानबिन समितिको नाममा निर्णयकर्ताहरू नै बसेर जसले यसको निर्णय प्रक्रिया अवलम्बन गर्यो उसैलाई चाहिँ छानबिनमा राख्नुले अर्को चाहिँ एउटा विडम्बना देखिएको छ।
विवाद बढेपछि त्यसको समाधान खोज्न मुख्यमन्त्री नेतृत्वको प्रदेश पूर्वाधार विकास समितिले महान्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ। समितिलाई टेन्डरका कागजातमा के के त्रुटि भएका हुन् भन्ने विषयमा प्राविधिक छानबिन गर्ने र 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थलको 10 किलोमिटर आसपास ल्यान्डफिल राख्न पाइँदैन। तर पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको उडान रुटमा ल्यान्डफिल साइट पर्छ। पोखराको बाछे बडुवामा रहेको ल्यान्डफिल साइट हटाउन नागरिक उड्डयन प्राधिकरणले महानगरपालिकालाई पटक पटक पत्राचार गरे पनि कुनै चासो दिएको छैन।
करिब 98% काम सकिएर क्यालिब्रेसन फ्लाइटको तयारीमा रहेको विमानस्थलका लागि ल्यान्डफिल साइट सार्ने शर्त 5 वर्ष पुरानो हो। तर पोखरा महानगरले चासो नदिँदा निर्माणको अन्तिम चरणमा पुग्दा समेत ल्यान्डफिल साइट पुरानै ठाउँमा छ। फोहोरमाथि चराचुरुङ्गी उड्दा विमानमा ठोक्किने जोखिम हुने भएकाले ल्यान्डफिल साइट सार्नै पर्ने हुन्छ, तर महानगरले अटेर गर्दै आएको छ।
ल्यान्डफिल साइट नसारिएसम्म पोखरा विमानस्थल सञ्चालन हुन सक्दैन र यो विमानस्थल सञ्चालनको यो पूर्व शर्त हो। म यही मञ्चबाट अनुरोध के गर्न चाहन्छु भने अबको 3-4 महिनाभित्रमा यो ल्यान्डफिल साइट सरेन भने पोखरा विमानस्थल सञ्चालन हुने विषय अनिश्चित छ।
विमानस्थल आयोजनाले ल्यान्डफिल साइट सार्न पटक पटक आग्रह गरे पनि महानगरले जग्गा अभाव देखाउँदै आएको छ। महानगरले यसअघि वडा नम्बर 20 पसमराङमा सार्ने निर्णय गरेको थियो, तर स्थानीयको अवरोधले जग्गा प्राप्त गर्न सकेन। अहिले महानगरले जग्गा खोजबिनका लागि गठित समितिको सिफारिसका आधारमा पोखरा 33 कुमालटार र टिमुरपाटामा सार्ने निर्णय गरेको छ, तर काम भने अहिलेसम्म अघि बढेको छैन।
पोखरा महानगरपालिकाको 55औं पूर्ण बैठकले पोखरा महानगरपालिका वडा नम्बर 33 को यो कुमालटार र टिउरपाटा यो दुईटा ठाउँ बढी उपयुक्त हुने भन्ने रहेको छ। अब हामी यसको EIA गरेर भूगर्भविदहरूसहित वातावरणविदहरूसहित त्यो ठाउँ हेरेपछि लगत्तै विमानस्थललाई सञ्चालन गर्न सहयोग पुग्ने गरी यो ल्यान्डफिल साइटलाई थायी किसिम र अस्थायी किसिम दुई किसिमले हामी सञ्चालन गर्न सक्छौँ।
विमानस्थल आयोजनाले 13 किलोमिटर टाढा ल्यान्डफिल साइट सार्न भनेको छ। अहिले पहिचान गरिएको जग्गा भने त्यही हवाई दूरीभित्रै पर्छ। महानगरको ढिलासुस्तीले विमानस्थल सञ्चालन मिति पनि पर धकेलिने पक्का छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रत्येक स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याउने सरकारी योजना अनुसार ताप्लेजुङका सबै स्थानीय तहमा बैंकका कार्यालय पुगेका छन्। तर बैंक पुगे पनि बैंकिङ सेवा भने सहज भएको छैन। पालिकाका उपभोक्ताले भुक्तानी लिन अझै पनि सदरमुकाम धाउनुपर्ने बाध्यता छ।
एक नम्बर प्रदेशमै सबैभन्दा पछि स्थापना भएको ताप्लेजुङको मिक्वाखोला गाउँपालिकाको सेन्चुरी ब्याङ्कले उपभोक्तालाई 50,000 सम्म मात्रै भुक्तानी दिन्छ। यहाँका अधिकांश उपभोक्तालाई गाउँपालिकाबाट चेक लिएर 700 रुपियाँ भाडा तिरेर पैसा निकाल्न सदरमुकाम फुङनिङ धाउनुपर्ने बाध्यता छ।
ब्याङ्कमा पैसा छैन भनिदिन्छन् होइन। कहिले 10,000देखि अस्ति म एकचोटि जाँदा चाहिँ 10,000 दिनुभएको थियो, जम्मा 17,000 दिनु, 10,000 मात्रै दिनुभएको थियो। बुढोहरूले थाप्ने भत्ताहरू लिन पनि दुई तिनचोटिसम्म दुःख पाउँछु।
मिक्वाखोलाको सेन्चुरी मात्रै नभएर ग्रामीण क्षेत्रका अधिकांश ब्याङ्कको अवस्था यस्तै छ। विशेष गरी ग्रामीण क्षेत्रका बैङ्कमा स्थानीयले पैसा जम्मा नगर्ने र सदरमुकामकै बैङ्कमा राख्न खोज्ने भएकाले गाउँका ब्याङ्कलाई समस्या भएको हो।
ब्याङ्क बसेको चाहिँ यो वडा भवन हो। यो माथि टिनको छाना भएको हुनाले अब यस्तोमा धेरै मोटो रकम राखेर चलाउनु पनि नसकेको अवस्था हो।
बैङ्कहरूको नीति सामान्यत जम्मा गर्ने र भुक्तानी दिनेछ, तर यो नीति सफल भएको छैन। यति मात्र होइन, बैङ्क स्थापना भए कारोबार गर्न सहज हुन्छ, आम नागरिकको अपेक्षा पनि पुरा भएन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
निर्माणाधीन निजगढ विमानस्थल र तराई मधेस द्रुत मार्गका कारण चर्चित बाराको निजगढ पर्यटकलाई लोभ्याउने सहरको रूपमा पनि परिचित छ। आन्तरिक पर्यटकलाई लोभ्याउन निजगढ नगरपालिकाले गरेको प्रयास सफल देखिएको छ। बाराको निजगढ नगरपालिकाले उत्तरमा चुरे शिवालिक, दक्षिणमा भावर र समथर तराईको भूगोललाई समेटेको छ। भौगोलिक विविधता निजगढको विशेषता हो भने प्राकृतिक सौन्दर्यका कारण यो लोकप्रिय पनि छ। सहरको उकुसमुकुसको वातावरणबाट टाढा चुरेको काखमा एकैछिन विश्राम गर्दै रमाइलो गर्न र यहाँको मनोरम दृश्य हेर्न बारा, पर्सा लगायत छिमेकी भारतका पर्यटकहरू पनि यहाँ आउने गरेका छन्। निजगढको समग्र विकासमा निर्माणाधीन निजगढ विमानस्थल र तराई मधेस द्रुत मार्गसँगै पर्यटनको भूमिकालाई पनि महत्त्वका साथ हेरिएको छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.